रिपोर्ट अप्लाई गरिसक्नु भएको छ र त्यसमा स्ट्याम्प लगाउनलाई अप्लाई गरेर पनि रिफरेन्स नम्बर बिर्सिनु भएको छ भने त्यो रिफरेन्स नम्बर कसरी फाइन्ड गर्ने त्यो हामी फाइन्ड गर्न गइरहेछौँ। सबभन्दा पहिला तपाईँसँग भएको मोबाइल र क्रोम ब्राउजर छ भने ओपन गर्नुहोला। त्यसमा डिपार्टमेन्ट अफ कन्सुलर सर्च गर्नुहोला र क्लिक गरिसके पछाडि डिपार्टमेन्ट अफ कन्सुलरमा जानुहोला। यसमा गइसकेपछि तल आउनुहोला, यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला र त्यस पछाडि यता राइटतिर हेर्न सक्नुहुन्छ रिफरेन्स नम्बर बिर्सिनु भएर भन्ने अप्सन छ। त्यस पछाडि तपाईँहरू डिस्प्याच नम्बर यता नोट गर्नुहोला। तपाईँसँग डिस्प्याच नम्बर थाहा छैन भने त्यो सर्टिफिकेटमा लेखिरहेको छ, यता हेर्न सक्नुहुन्छ डिस्प्याच नम्बर छ। अब यो डिस्प्याच नम्बर तपाईँहरू लेख्न सक्नुहुन्छ, जस्तै म आफ्नो लेखिरहेको छु। त्यस पछाडि तपाईँहरू डेट अफ बर्थ हाल्न सक्नुहुन्छ। यहाँ डेट अफ बर्थ हालिसके पछाडि तपाईँहरू सबमिट गर्नुहोस्। तल हेर्न सक्नुहुन्छ मेरो रिफरेन्स नम्बर आइसकेको छ। यसरी तपाईँहरू भिजिटरको रिफरेन्स नम्बर फाइन्ड गर्न सक्नुहुन्छ र यो जुन स्ट्याम्प छाप लागिहाल्छ, त्यस पछाडि स्ट्याम्प लागिसकेपछि तपाईँ आफ्नो पुलिस रिपोर्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि रिफरेन्स नम्बर र डिस्प्याच नम्बर चाहिन्छ। यो दुईटाको हेल्पले तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अझै डाउनलोड कसरी गर्ने भनेर कन्फ्युजन हुन्छ भने मेरो डिस्क्रिप्सनमा भिडियो राखिरहेको छु, त्यो हेर्नुहोला। धन्यवाद।